नमस्कार, कार्यक्रम वडा नम्बर 6 मा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम वडा नम्बर 6 बेलबारी नगरपालिका 6 र मिडिया समाज मोरङ बीचको सहकार्यमा तयार पारिएको कार्यक्रम हो। यस कार्यक्रममा हामी बेलबारी 6 भित्र भएका कामकाज, कार्य प्रगति, जनप्रतिनिधि र वाडाप्रति जनताको धारणा, भौतिक, आर्थिक तथा सामाजिक विकासका क्षेत्रमा वाडाले सम्पादन गर्दै आएका कामकाज लगायतका विषय समेट्ने गर्दछौँ। वडा नम्बर 6 को यो अन्तिम एपिसोडमा हामी वाडाका वाडा सचिव एतराज नेपालसँग भएको कुराकानीमा आधारित एउटा रिपोर्ट सामग्री प्रस्तुत गर्न गइरहेका छौँ। उक्त रिपोर्टमा वडा नम्बर 6 ले आगामी आर्थिक वर्षमा के कस्ता योजनाहरू कार्यान्वयनमा ल्याउँदैछ, कुन कुन क्षेत्रमा कति बजेटलाई प्राथमिकता दिएर राखेको छ लगायतका विषय समेट्नेछौँ।
बेलबारी 6ले आगामी आर्थिक वर्षमा 65 लाख रुपैयाँ बराबरको बजेट तर्जुमा गर्ने भएको छ, जसमा 7 लाख रुपैयाँ प्रशासनिक खर्च हुनेछ भने बाँकी रकममध्ये 70% बजेट भौतिक पूर्वाधार विकासमा खर्च हुनेछ भने बाँकी 30% आर्थिक र सामाजिक विकासका योजनामा खर्च गरिने बेलबारी 6 का वडा सचिव एतराज नेपाल बताउँछन्।
पहिलो कुरा त नगरपालिकाले एउटा नीति कार्यक्रम बनाएको हुन्छ, उसको रणनीति हुन्छ। त्यो रणनीतिभित्र हामीलाई दिएको बजेट सिलिङ अनि त्यसका रणनीतिहरू कार्यनीतिहरूलाई फलोअप गरेर हामी योजना बनाउँछौँ। यो सदा चाहिँ प्रत्येक साल जस्तै यो आर्थिक वर्षमा पनि हामीले 81-82 का लागि योजना तथा कार्यक्रमहरू बनाएका छौँ। हाम्रो टोटल बजेट चाहिँ हामीलाई प्राप्त बजेट जम्मा 65 लाख, प्रशासनिक खर्चमा 7 लाख जाने भएपछि हामीसँग रह्यो 58 लाख। त्यो 58 लाखलाई चाहिँ 70-30 प्रतिशतमा राखेर हामी 70% चाहिँ भौतिक पूर्वाधारका योजनाहरू बनाउँछौँ भने 30% आर्थिक र सामाजिक योजनाहरू बनाउँछौँ। ती 30% सामाजिक आर्थिक योजनाहरू मध्ये पनि त्यसलाई पनि कम्तीमा 50% चाहिँ आर्थिक विकास सम्बन्धी योजनाहरू बनाउँछौँ। त्यही हिसाबले यो साल चाहिँ तपाईँको 40,60,000को पूर्वाधार विकासका योजनाहरू छन् अनि 17,40,000को आर्थिक र सामाजिक विकासका योजनाहरू बनेका छन्।
वडाले चालु आर्थिक वर्षमा अधुरा रहेका योजनाहरूलाई विशेष प्राथमिकतामा राखेर बजेट निर्माण गरिएको सचिव नेपाल बताउँछन्। उनका अनुसार चालु आर्थिक वर्षमा विभिन्न कारणले निर्माण सम्पन्न नभएका सडक कालोपत्रेको कामलाई वडाले यस वर्ष पनि निरन्तरता दिने भएको छ।
अधुरा योजनाहरू काम गर्दा गर्दै रहेका योजनाहरूलाई विशेष प्राथमिकतामै राखेको छ। यसपालि हामीले कालोपत्रे गर्ने चाहिँ यो गत आर्थिक वर्षमा काम भएर बाँकी रकैलाई प्लस गरेर लाने भन्ने हिसाबले चाहिँ योजना कालोपत्रको योजना रहेको छ।
कार्यालयले आफ्नो वडा क्षेत्रभित्र रहेका दुईवटा सामुदायिक विद्यालयका लागि पनि सामाजिक विकास अन्तर्गत केही रकम छुट्याएको छ। उक्त रकम विद्यालयको आवश्यकता र माग अनुसारका उचित योजना निर्माण गरी खर्चने वडाको तयारी रहेको वडा सचिव एतराज नेपालको जिकिर छ।
अब विद्यालय क्षेत्रमा काम गरेर सामाजिक विकासको क्षेत्रबाट विद्यालयहरूलाई, हाम्रोमा दुईवटा सामुदायिक विद्यालयहरू छन्, ती दुवै सामुदायिक विद्यालयहरूलाई केही सहयोग गर्नुपर्छ भन्ने हिसाबले केही रकम चाहिँ विनियोजन गरेको छ।
वडाले प्राप्त गरेको बजेट चालु आर्थिक वर्षकै अनुपातमा भए पनि कार्यान्वयनका क्रममा फरकपन आउने वडाको अपेक्षा रहेको सचिव नेपाल बताउँछन्।
होइन, बजेट त उस्तै उस्तै नै हो, एउटै रेसियोमा बजेट प्राप्त छ। अब योजनाहरू कार्यान्वयनको अवस्थामा चाहिँ अलिक फरकपना आउँछ कि भन्ने अपेक्षा चाहिँ गरिएको छ।
वडामा योजनाहरूका चाङ छन्, सर्वसाधारणमा पनि तीव्र विकासको चाहना यथावत छन्। यस्तो अवस्थामा वडाको बजेटले मात्र सबै योजना कार्यान्वयन गर्न नसकिने अवस्था रहेकाले वडा, नगर र प्रदेश सङ्घमा समेत गरी थप 31 वटा योजनामा बजेट माग गरेको सचिव नेपाल बताउँछन्।
हाम्रो बजेटले मात्रै त अब सबै कामहरू सम्पन्न हुन सक्दैनन् अनि हामीले चाहिँ नगरको योजनामा समावेश गर्ने गरी अनि प्रदेशका योजनाहरूमा पनि समावेश गर्ने गरी र सङ्घका योजनाहरूमा पनि समावेश गर्ने गरी जम्मा चाहिँ तपाईँको नगरमा मात्रै हामीले 10वटा जति योजना पेस गरेर निर्णय गरेका छौँ, निर्णय गरेर पेस गरेका छौँ। त्यसै गरेर प्रदेशमा चाहिँ तपाईँको 12वटा जति योजनाहरू पेस गरेका छौँ अनि सङ्घमा पनि 9वटा जति योजनाहरू पेस गरेका छौँ। यी चाहिँ धेरै लाभ पुग्ने गरी र ठुलो रकममा योजना सञ्चालन गर्ने गरेका योजनाहरू हामीले पेस गरेका छौँ। ती योजनाहरू कार्यान्वयनको अवस्थामा केही आयो भने वडालाई केही सहज हुन्छ भन्ने अपेक्षा।
वडाले नगरसँगको साझेदारीमा गत आर्थिक वर्षबाट सञ्चालनमा ल्याएका वडा नगर मेगा प्रोजेक्टलाई आगामी आर्थिक वर्षमा पनि निरन्तरता दिने भएको छ, जुन रकम अधुरो रहेको सडक कालोपत्रे गर्ने कार्यमा खर्चिने सचिव नेपालले जानकारी दिए।
त्यो निरन्तरता छ, यसपालि पनि निरन्तरता छ। जम्मा वडाबाट 20 लाख र नगरको 20 लाख गरेर जम्मा 40 लाखको योजना बन्छ। त्यो योजना चाहिँ अघि पनि मैले भनेको थिएँ, त्यो अधुरो भएको सडक पिच गर्ने गरी योजना हामीले बनाएर पठाएका छौँ।
वडाले सीमित बजेटमा सेवाग्राहीको भावना अनुरूप काम गर्दै गर्दा पनि कहिलेकाहीँ स्रोत र साधनको अभावमा वडाहरूमा आफ्नो बजेट योजनाबाट पछि हटेको अनुभूति हुन्छ। नगर, प्रदेश र सङ्घ नै अग्रसर भई योजनाबद्ध रूपमा विकासका समानान्तर पाइला चाल्ने हो भने गाउँ गाउँमा सिंहदरबार भन्ने नाराले थप मूर्त रूप पाउनेमा दुई मत छैन।
हस्त, आजलाई कार्यक्रम वडा नम्बर 6 सकियो। आजको कार्यक्रममा प्रस्तुत गरिएको यो रिपोर्ट सामग्री तपाईहरुलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। हेर्दै तथा सुन्दै गर्नुहोला। नमस्कार, शुभ सन्ध्या।